Vyas Media Network.
कस्तो भयो भने 94मा हामीले मिस नेपाल गरिसकेपछि होइन, त्यसपछि मलाई के लाग्यो भन्दाखेरि विथ the team होइन, के लाग्यो भन्दाखेरि यो मिस नेपाल चाहिँ नि काठमाडौँले जेसिसले कन्टिन्यू गर्न सक्ला जस्तो मलाई लागेन क्या, इभन मेरो टिमलाई। किन भन्दाखेरि काठमाडौँ जेसिस भनेको वान इयर लिडरसिप ट्रेन त्यो अर्गनाइजेसन हो कि एक वर्षमा हरेक चाहिने प्रेसिडेन्टहरू चेन्ज हुन्छ होइन, त्यसो वान इयरको चाहिने हो। अब जो प्रेसिडेन्ट भयो त्यो प्रेसिडेन्टलाई चाहिँ मिस नेपाल फेभर गर्नुपर्छ भन्ने जरुरत केही छैन नि। It is a professional work. Beauty pageant is a business now, it is no more social work होइन। त्यसले गर्दाखेरि मैले काठमाडौँ जेसिसको साथीहरूलाई राखेर के भन्यो भने let's make it a professional company, जहाँ चाहिँ नि काठमाडौँ जेसिसको सेयर पनि म राख्छु 50%, 50% चाहिँ नि हाम्रो टिमको सेयर राख्छु, let us work likewise भनेर भन्दाखेरि काठमाडौँ जेसिस बोर्डले चाहिँ नि मानेन होइन। अब कहाँ अब हाम्रो अर्गनाइजेसन चाहिँ नि प्राइभेट कम्पनीमा सेयर होल्डिङ हुने भनेर मानेन। नमानेपछि मलाई के कन्फिडेन्स थियो भने यो काठमाडौँ जेसिसले गर्न गाह्रो हुन्छ भन्ने मलाई त्यो कन्फिडेन्स थियो। So I share this with my team, अहिले जो बोर्डमा हुनुहुन्छ सबैलाई चाहिँ यसो छ, let's form a company र कम्पनीबाट चाहिँ नि हामीले यो चाहिँ नि मिस नेपाल गरौँ, but not forgetting Kathmandu Jaycees together, किनभने that is the first platform भयो। It was not easy, बिस्तारै कन्भिन्स गर्ने साथीहरूलाई। अनि त्यसपछि 94को मिस नेपालमा जो जो इन्भल्भ भएको थियो साथीहरू, तिनीहरूलाई चाहिँ नि मिलाएर चाहिँ नि हामीले चाहिँ नि 95मा चाहिँ नि 95को भाद्रतिर हो हामीले चाहिँ कम्पनी खोलेँ।
हिडन ट्रेजर,
हिडन ट्रेजर भनेर कम्पनी खोलेँ।
नाम कसले राखे?
हिडन ट्रेजर खोल्ने भने अनि ल के नाम राख्ने भने सबैले दुई तिन सम्म मलाई हिडन ट्रेजर भनेर मलाई माइन्डमा आयो। मैले हिडन ट्रेजर प्रपोज गरेँ। ए कम्पनीको नाम पनि त्यस्तो हुन्छ भन्थ्यो क्या। मैले भने this is a different company, this is something we create the talent होइन भनेपछि बल्ल बल्ल मान्यो होइन। मैले ल हिडन ट्रेजर राखौँ भने सबैले अँ अँ गरेर पछि पछि मान्यो। त्यसपछि that is how Hidden Treasure started होइन, 95मा हामी भाद्रतिर।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.